बाउ पनि मै हुँ, आमा पनि मै हुँ र आमाको माया पनि मैले नै दिइरहेको छु। ए गाउँघरमा पहिलेको चाहिँ चलन जमले टुइच बच्चा जुडुवा जन्मिँदाखेरिमा सिधै भन्ने चलन एउटा राम लक्ष्मण पनि भन्ने चलन हो। तर अहिले वास्तविक मैले जुराएको नाम चाहिँ मेरो छोराको दुर्ग र दीर्घ हो।
यो बाबुको मम्मी, उहाँको नाम चाहिँ के थियो?
उसको नाम चाहिँ मैना तामाङ हो।
कस्तो राम्रो नाम मैना तामाङ, यता पवन राई होइन, पवन राई र मैना तामाङको बच्चा एकैचोटि राम र लक्ष्मण।
हजुर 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 हजुर
उहाँले तपाईँलाई उपहार दुईटा जोडी बच्चा छोडिदिएर जानुभयो, त्यही पनि 22 महिनाको अन्तरालमा।
हजुर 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 हजुर
22 महिना तपाईँसँग सँगै बस्नुभयो।
हजुर।
कति वर्ष बस्नुभयो तपाईँसँग चाहिँ?
मसँग लगभग 4 वर्ष बस्यो।
4 वर्ष चाहिँ तपाईँहरू सँगै रहनुभयो।
हजुर, हामी 4 वर्ष रह्यौँ।
अनि बाबुहरू दुईटा राम र लक्ष्मण जन्मियो, 22 महिनाको बच्चा जोडी बच्चा तपाईँलाई उपहार छोडिदिएर अहिले जानुभयो, त्यही पनि पहिलाको भुपु मायालुसँगै।
हजुर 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 गयो। हजुर हजुर, उफ्रो भइहाल्छ।
त्यो एउटा गीत छ नि, कसो अरे, फेरि मन फर्कियो भुपु मायामा भने जस्तै उहाँको श्रीमानसँगै फर्केर जानुभयो।
हजुर हजुर हजुर। फर्केर गयो, फर्केर गयो।
उहाँको श्रीमानले दुईटा बिहे गर्नुभएको भन्नुभयो होइन?
ल हजुर, दुईवटा जेठी चाहिँ मैले ल्याएको हो।
ए जेठी चाहिँ तपाईँले ल्याउनु भएको?
मैले जेठी चाहिँ मैले उतापट्टि चाहिँ मेरो बाबुको आमाको उता पहिलो लभ म्यारेज भएको श्रीमान बुढोसँग चाहिँ चाडा रहेछ। त्यो एउटा बहिनी छोरी भन्ने चाहिँ मैले नि मसँग आउँदा नि ल्याएको थियो र मैले नाम लेखाइदिएर साथमा पढ्दै मसँगै लिएर आएको थियो कान्छी छोरी चाहिँ भएको।
त्यो बच्चा चाहिँ जाँदाखेरि लिएरै जानुभयो?
त्यो बच्चा जाँदा लगेन कि मसँग आउँदा 9 वर्षको थियो त्यो बच्चा। अनि मसँग बस्यो, अलिबार बस्यो, अनि उता कता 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 बस्ने गऱ्यो। त्यस्तै त्यस्तै गर्दै अनि मैले स्कुलमा नाम लेखाइदिइसके पछाडि त्यो बिहे गरेर त्यो केटी पनि गयो, उस बिहे गरेर गयो, बिहे भइसक्यो।
बिहे भइसक्यो। त्यो जति कट्याए पनि आफ्नो मनको कल्तलताहरू होइन कहिले मेटिन्न होइन, त्यो कुरा छ।
हजुर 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 हजुर
राम र लक्ष्मणको कुरा रहेको छ। यो चाहिँ अब 22 महिनाको बच्चालाई चाहिँ अब छोडेर अब जाने आमा, अघि पनि भने मैले, फेरि मन फर्कियो भुपु मायामा, जहाँ कि उहाँ फेरि पनि आफ्नै पूर्व श्रीमानसँग जानुभएको छ, तर यहाँ तपाईँलाई जोडी बच्चा निशानी छोडेर जानुभयो।
हजुर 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 हजुर
तर कस्तो आमा पनि हुँदो रहेछ क्या, जहाँ अब बच्चा सन्तान पाउँदै छोड्दै जाने होइन।
हजुर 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 हजुर
अब यस्तो छ, त्यही पनि जुम्ले बच्चा माया लागेन कि भन्ने कुरा पनि छ। मान्छेलाई अगुल्टोबाट आगोको कोइला उछिट्यो, बच्चा काखमै छ, बच्चालाई एक झिल्का लाग्यो, आमालाई एक झिल्का लाग्यो भने बच्चालाई भन्दा पहिला आफ्नो चाहिँ यसरी झिल्को फाक्ने चलन छ अरे क्या, या त्यस्तै पनि भयो कि होइन।
हजुर हजुर हजुर।
बच्चाको नाम चाहिँ के के राखिदिनु भएको छ?
पहिले गाउँघरमा पहिलेको चाहिँ अब एउटा चाहिँ भनौँ न भन्ने चलन जमले टुइच बच्चा जुडुवा जन्मिँदाखेरिमा सिधै भन्ने चलन एउटा राम लक्ष्मण पनि भन्ने चलन हो।
राम लक्ष्मण।
तर अहिले वास्तविक मैले जुराएको नाम चाहिँ मेरो छोराको दुर्ग र दीर्घ हो। दुर्गबहादुर राई अनि दीर्घबहादुर राई।
हजुर, ए दुर्गबहादुर राई र दीर्घबहादुर राई भनेपछि त सिधै रसो र दीर्घ राख्दा पनि हुने रहेछ कि हामीले आजैबाट यो मिडियाबाट चाहिँ यो जुम्ल्या बच्चाको नाम चाहिँ हामीले रसो र दीर्घ राखिदिउँ, कसो पो होला होइन?
हजुर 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 हुन्छ, होइन ठिकै छ त, ठिकै छ त।
अब जुरेको नाम चाहिँ उहाँको दुर्ग र दीर्घ रहेछ होइन, तर हामीले चाहिँ रसो र दीर्घ राखिदिउँ।
हजुर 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 हजुर
तर अब प्राय गरी जुम्ले बच्चालाई बोलाउने चाहिँ राम र लक्ष्मण हुन्छ होइन।
हजुर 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 राम लक्ष्मण।
जे जस्तो भए पनि अहिलेसम्म अब आमाको माया दिएर राम लक्ष्मणलाई पालिराख्नु भएको छ।
हजुर, हुर्काइरहेको छु। जे होस् भन्नु पर्दाखेरिमा अब मेरो बाबुहरूले आमाको माया पनि, बाउ पनि मै हुँ, आमा पनि मै हुँ र आमाको माया पनि मैले नै दिइरहेको छु। र अहिले मेरो बाबुहरूलाई सोध्नुपर्छ। अब मेरो अहिले बाबु 2 क्लासमा पढ्छ, आधारभूत विद्यालय नरेटारमा चाहिँ 2 क्लासमा चाहिँ पढ्छ मेरो छोराहरू बाबुहरू। अहिले सोध्नुपर्छ मेरो बाबुलाई, मम्मीको माया लाग्छ कि लाग्दैन भन्दा, मम्मी त मैले देखेको छैन, मलाई त लाग्दैन बाबा, कस्तो छ मम्मी मेरो, कहाँ छ भनेर चाहिँ सोध्ने गर्छ।
उनीहरूलाई थाहा नै छैन। तपाईँसँग मोबाइलमा फोटोहरू छैन उसको?
छैन, मैले जे भनौँ न, अब मैले यो उसमा फेसबुकमा चाहिँ मेरो बाबुको फोटोहरू राखेको पछाडि अहिले चाहिँ देख्यो भन्ने कुरो जस्तो जस्तो लागेको छ मलाई।
हजुर। ए कहिले काहीँ यसो श्रीमती फर्केर आइदिए जस्तो हुँदैन तपाईँलाई?
मलाई त भन्न पर्दाखेरिमा फर्केर आउँदाखेरि म एकचोटि त मैले फर्काएर ल्याएको मानिसको सबैभन्दा कस्तो खालको छ त नलेज, बुझाइ कस्तो छ, कस्तो खालको व्यवहार गर्छ भन्ने हिसाबमा त हामीले पहिलो जीवन साथी बनिने बेला नि हामी पुरै केयर गरेर एक आत्माको कुरो बुझेर हामी जीवन साथी बनिनु पहिलो चाहिँ त्यो बेस्ट हो।
ओहो।
तर पनि नचाहेर पनि अब कुनै धोका दिन्छ, त्यस्ता खालको चाहिँ एउटा चाहिँ तनाव टेन्सन दिन्छ, त्यसलाई बिर्सेर अब समुद्रमा कहिले सङ्लो बग्छ, कहिले धमिलो बग्छ, कहिले सिनो बग्छ होइन, कहिले शुद्ध राम्रो सङ्लो पानी बग्छ होइन। त्यो कुरोलाई हामीले चाहिँ त्यो धमिलो बग्यो भनेर भनिराखेर कुरो गर्नु भएन। आफ्नो घर परिवारभित्रको श्रीमती यस्तो खालको मानिस हो भनेर भन्न, उच्चारण गरिराख्नु, व्याख्या गरिराख्नु भएन। हामी घरभित्रको कुरो घरभित्रै रहनु पर्ने रहन्छ, बाहिर समाजमा त्यो कुरो फैलाउन दिनु हुँदैन। भएको कारणले गर्दा अब यतिखेरको यो 6 वर्षको पिरियडमा मेरो श्रीमती फेरि टुप्लुक्क यो चाहिँ बिहानीको सूर्यघाम पूर्वबाट चाहिँ उदाएको जस्तो गरी चाहिँ अब यो 6 वर्षको पिरियडमा मेरो श्रीमती यो मेरो बाबुको आमा आयो भने मलाई लाग्छ कि हर्क पनि छैन, विस्मत पनि छैन। कानुनी रूपले हिसाबले हाम्रो नेपालको संविधानलाई हेर्ने हो भने 2072 बनिएको कानुनलाई नै अहिलेसम्म संशोधन गरेर चलाइराखेको छ र त्यही कानुनलाई मान्यता दिइराखेको छ। अहिले नयाँ प्रधानमन्त्री पनि नयाँ गृहमन्त्री पनि बनेछ, संविधान त बनिएको छैन, संविधानमा कानुन त लेखिएको छैन, त्यही 72लाई नै संशोधन गरिराखिएको छ। भनेपछि त्यही 72को कानुनले मलाई आउँदाखेरि मेरो बाबुको आमा आउँदाखेरिमा मैले स्वीकार्नु कि नस्वीकार्नु, स्वीकार्दाखेरिमा मलाई गाउँबाट समाजबाट छिमेकबाट अलिकति मेरो नाकमा अब मेरो श्रीमती चाहिँ फर्केर आउँदाखेरिमा मलाई हाम्रो यो देशको चाहिँ कानुनले मैले अस्वीकार्य गर्दा यो 6 वर्ष भयो मेरो श्रीमती परपुरुषसँग गएर घर व्यवहार गरेको। अब मेरो बाबुहरू पनि हुर्किँदै गयो, उसको पनि हो मेरो पनि हो, हामी दुईजना के अरे श्रीमान श्रीमतीको मायाको चिनो दुईवटा बाबुहरू सन्तानहरू छ होइन, छनको लागि छैन होइन छ, तर पनि अब यो अवस्थामा 6-7 वर्ष पुगेको अवस्था पिरियडमा मेरो छोरोहरू चाहिँ अब हुर्क्यो, खेल्ने खाने भएको छ, बोल्ने भएको छ। अब यो 6 वर्षको पिरियडमा श्रीमती चाहिँ परपुरुषसँग गएर अनि फर्केर आउँदाखेरिमा म स्वीकार्दिनँ भन्दाखेरिमा मलाई यो नेपालको कानुनले दण्डनीय गर्छ, कारबाही गर्छ भने म अब कारबाही भोग्नु तयार हुनु, या मैले 6 वर्षको पिरियडमा श्रीमती गएको छ फर्केर आउँदा स्वीकार्नु, यो चाहिँ भनेको चाहिँ मैले अब कोसँग चाहिँ परामर्श गर्नु पर्यो त भन्दाखेरिमा मैले मुख्य कुरो त कानुनसँगै परामर्श गर्नुपर्ने कुरो हो, कानुनलाई नै मैले बुझ्नुपर्ने र अब हुँदैन भन्नु पनि मैले सकिनँ, हुन्छ भन्नु पनि सकिनँ। अब ठ्याक्कै अब उसले पनि लडेर आओस् न त, कानुनसँग लडेर आओस्, मसँग म स्वीकार्य गर्छु, ऊ कानुनमा लडेर आओस्, म 6 वर्ष चाहिँ परपुरुषसँग फेरि म गएकै हुँ, पहिलेको श्रीमानसँग गएकै हुँ, फर्केर म फेरि जान्छु, जानु पाउनुपर्छ, मैले उसको सम्पत्ति खानु पाउनुपर्छ भनेर उसले कानुनसँग लडेर आयो भने म स्वीकार्य हुनेछ मेरो।
तर पहिला तपाईँसँग जुन पूर्व श्रीमानबाट छोडेर आउँदाखेरि उता सबै डिभोर्सै गरेर आउनुभएको कि होइन?
यो त अलिकति कुराकानी गर्दाखेरि अलिकति लामो हुन्छ।
हजुर
अब भन्न चाहिँ हुन त अब मानिसको अब जस्तै भनौँ न मिसिनेरी चिज इलेक्ट्रोनिक सम्बन्धमा बाइक भयो, गाडी घोडा, हेलिप्याड, विमानहरू भयो, मोबाइलहरू भयो, सेकेन्ड ह्यान्ड हुन्छ। मानिस त कहिले सेकेन्ड हुँदैन, सेकेन्ड ह्यान्ड हुन्छ भन्नु मिल्दैन।
हजुर।
हामी मानव प्राणीमा हाम्रो अलिकति दिमाग ढक्चे हुन्छ, अलिक लो हुन्छ है त। हामी जति 22-24 वर्ष जतिको उमेरमा जस्तो चाहिँ 80-85को अवस्थामा हामीले त्यो माइन्ड चलाउन सक्दैनौँ, अलिकति हाम्रो दिमाग लो हुन्छ, बुढेसकाल लाग्यो सोच्नु सकेन भन्नेतिर हाम्रो चाहिँ त्यो भाषा छ। अब सेकेन्ड ह्यान्ड भन्नु मिल्दैन। त्यो भएको कारणले गर्दाखेरिमा उसको यो मेरो बाबुको आमा भनेको चाहिँ पहिलो श्रीमानसँग अहिले फर्केर भुपूसँग गयो, त्योभन्दा अगाडि अलिकति बिचमा श्रीमानले रहर गर्यो, कान्छी ल्यायो, कान्छी ल्याइसकेपछि कान्छीले जम्मा मेरो बाबुको आमाको कान्छीले 11वटा नानी जन्मायो। त्यो कान्छी चाहिँ श्रीमानले ल्याइसके पछाडि मेरो बाबुको आमा चाहिँ दोस्रो परपुरुषसँग गएर दुई बहिनी छोरी जन्माएको रहेछ। मेरो बाबुको आमाले चाहिँ चाडा पहिलो श्रीमानसँग जेठा श्रीमानसँग चाडा जन्माए पछाडि अनि श्रीमानले सौता कान्छी ल्याए पछाडि छाडेर अनि दोस्रो परपुरुषसँग गएर दुईवटा छोरी जन्माएको पछाडि 4-5 वर्ष पछाडि लगभग भनौँ 7 वर्षको पिरियडमा चाहिँ अनि मलाई जोडा बाँधिने काम चाहिँ
तपाईँ त त्यतिखेर तेस्रोमा पो पर्नु भएको।
हजुर म तेस्रोमा परेँ, म कान्छा परेँ।
कान्छा
हजुर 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 हजुर, म परिवारको पनि कान्छे हो। अनि
तपाईँ परिवारको पनि कान्छो, श्रीमतीको पनि कान्छो होइन, पवन राई होइन, गणनामा चाहिँ तपाईँ तेस्रोमा पर्नुभएछ।
हजुर हजुर कान्छो कान्छो हजुर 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 हजुर, एकदम नै म गणनामा चाहिँ म कान्छो नै परेको छु। कुनै नाता परपुरुषसँगकै लिङ्कबाट चाहिँ मलाई होइन घर व्यवहार गरिखानुहोस्, उसको उद्धार हुन्छ, तपाईँको घर व्यवहार हुन्छ, ऊ बिचल्नी परेछ, खाना लाउन नपाइरहेछ, बिजोको छ, एउटा महिला मानिस हो, एउटा नारी मानिस हो, उसलाई पनि हामीले सहयोग गर्नुपर्छ, उद्धार गर्नुपर्छ, हाम्रो सम्मान गर्नुपर्छ, हाम्रो दायित्व हो, कर्तव्य हो, उहाँको पनि अधिकार छ यो राज्यको बोल्ने सम्पूर्ण पाउने सेवा सुविधामा भने मानव हो भन्ने खालको कुरोहरूले गर्दा मलाई धेरै चाहिँ कुराहरूले त्यस्ता खालको कुराहरू राख्नु भएपछि मेरो पनि आत्मा पग्लेर गयो।
सम्मान गर्नुपर्छ।
ठिकै छ त, मैले सोधेँ, यसो पनि भनेँ मैले, त्यो यो स्वयं मेरो बाबुको आमालाई के भन्यो भनेदेखि ल्याउनुभन्दा अगाडिको कुरोमा चाहिँ मैले 8 गते असार ल्याएँ, ल्याउनुभन्दा अगाडि चाहिँ 5 गते 6 गतेतिर चाहिँ भेट हामीलाई गराएको थिएँ एउटा परपुरुषले। मैले के भन्यो भने यो बाबुको आमालाई चाहिँ ठिकै छ बहिनी, दोस्रो घर व्यवहार गर्नभन्दा आफ्नै बुढोसँग श्रीमानसँग मिलेर घर गरी खान राम्रो कुरो है, किनकि दोस्रो घर व्यवहार गर्नु भनेको नदुखेको टाउको चयाले बाँधी बाँधी दुखाउने काम नगर्नु।
हजुर।
एकछिन श्रीमान डङ्ग्याउँछ, आफू चुप लाएर बसिदिनु, झगडा गर्छ भने रिसाएकोलाई खुसी बनाउन जान्नुपर्छ। घरभित्र श्रीमान श्रीमती झगडा द्वन्द्व हुन्छ, लोग्ने मान्छे श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो भन्ने चलन छ, एउटा हान छ, झुलुक्क चाहिँ बल्ने होइन, त्यसरी परालको आगो झ्याप्प निभ्ने होइन, त्यो उखान छ। त्यस्तै आफ्नै श्रीमानलाई सँगालेर घर व्यवहार गरी खानुहोस् बहिनी, यो दोस्रो घर व्यवहारको कुरो नगर्नु। यो तिम्रो हेर बहिनी, यो मानिस यो परपुरुष नाता पर्ने रहेछ, यो मान्छेले मलाई मेरो बहिनी हो बिहे गर्नुहोस् भन्ने खालको कुरो गर्थ्यो। अब मैले तिमीसँग सम्पूर्ण कुरोहरू सोधिरहेको छु, तिमीसँग इन्टरभ्यू लिइरहेको छु होइन, तिम्रो मेरो चाहिँ आदान प्रदान अब भइरहेछ कुरोहरूमा। अब यति मैले सम्झाउँदा पनि तिमी होइन अब नचाहेर होइन म चाहेरै तपाईँसँग जीवन बिताउन सक्छु, बिहे गर्छु भन्ने खालको कुरो गरेको रहेछौ। भोलि बिचमा गएर यस्तै अगाडि जस्तै तिम्रो अगाडिको चाहिँ श्रीमानप्रति जस्तै बच्चाहरूलाई, नाबालक अबोध बालकलाई, अबोध भनेको नबोल्ने, अहिले बोल्दैन, अबोध नबोल्ने, ज्ञान बेगरको अबोध बालकलाई तिमीले छोडेर पहिले पनि हिँडेको रहेछ श्रीमानसँग, श्रीमान जेठा श्रीमानप्रतिपट्टिको चाहिँ बच्चालाई।
हजुर।
अब मपट्टि पनि भोलि गएर बच्चाहरू होला होइन, नानुहरू बाबुहरू जन्मेला होइन, त्यतिखेर त्यो अवस्थामा फेरि मलाई पनि त्यसै गरी चाहिँ छाडेर गइदेऊ, बच्चालाई छाडेर गइदेऊ भने म त धेरै टेन्सन, समस्या, तनाव अनि त्योभन्दा ठुलो दशा त लाग्ने ठाउँै छैन। यस्ता खालको क्रियाकलाप, यस्ता खालको कामहरू तिमी गर्छौ गर्दैनौ बहिनी भन्दाखेरिमा म गर्दिनँ। जुन म तनाव थिएँ, टेन्सन थिएँ, लोग्नेको हेलाकटीमा थिएँ, खाना लाउन मलाई गाह्रो थियो, एकदम दुःख गरेर खानु पर्थ्यो, लोग्नेको भनाइ नराम्रो थियो, म घरेलु हिंसामा परेको थिएँ। त्यो भएको कारणले गर्दाखेरिमा मैले जुन मेरो नातेदार एउटा दाइ पर्नेले तपाईँको विषयको कुरो उठाइसके पछाडि म तपाईँप्रति हेर्न चाहेँ र तपाईँलाई मैले देखिसके पछाडि तपाईँसँग म जीवन काट्छु भन्ने नि मेरो सोच बनाएको छु। यदि तपाईँले स्वीकार्नुहुन्छ भने तपाईँसँग जीवन बिताउँछु, यदि अब तपाईँले स्वीकार्नुहुन्न भने त ठिकै छ नि भन्ने खालको कुरोहरू गर्यो। गरिसके पछाडि होला त नि मैले भने, तर ल्याइसके पछाडि 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना हुँदै वर्ष पुग्यो, वर्षदेखि त अलिकति नराम्रो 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 हुँदै हुँदै तर उसले बिचबिचमा कुनै गाउँले मान्छेहरूलाई भन्थ्यो कि मलाई समाजहरूले अहिले सुनाउँछ, फलाना राईको छोरा होस् छोरी होस् मेरो पेटमा छ, मैले जन्म दिइसके पछाडि म छाडेर हिँड्छु भनेर चाहिँ मेरो बाबुहरू पेटमै हुँदाखेरिदेखि नै भनेको रहेछ।
ए
तर पछि अहिले लगभग 6-7 महिना भयो मैले सुन्नु थालेको, 6-7 महिना भयो सबैले मलाई सुनाउँछ, हुर्काउनु भयो, तपाईँले सङ्घर्ष गर्नुभयो, दुईजना श्रीमान श्रीमतीले एकजना बच्चालाई हुर्काउँदा कति पिटेको छ, कति फोहोर मैलो गरेको छ, सुग्घर छैन, सफा छैन, कति घर व्यवहारमा चाहिँ बुढाबुढीको चाहिँ श्रीमान श्रीमतीको चाहिँ द्वन्द्व झगडा भएर छुटाछुट भएको छ।
भनेको रहेछ।
तर तपाईँ एकजना सिङ्गो बाउले, बच्चाको बाबाले चाहिँ यति राम्रो बनाएर हिँडाउनुहुन्छ, हुर्काउनु भयो, 7 वर्षको पुर्याइसक्नुभयो, यो अचम्म लाग्छ। तपाईँको अलिकति माइन्ड चाहिँ मलाई, तपाईँको माया नै चाहिँ मलाई ठिक लाग्यो, तपाईँको सोच विचारै ठिक लाग्यो, तपाईँ धेरै चाहिँ छोराप्रति चाहिँ लगानी छ, तपाईँले राम्रोसँगले चाहिँ बच्चा हुर्काइराख्नुपर्छ भन्ने खालको कुरोहरू समाजले पनि मलाई गर्छ
गाउँबाट समाजले तपाईँलाई त्यस्तो भन्नुहुन्छ?
भन्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरिमा मलाई पनि हौसला बढेर आउँछ। अब त अलिकति ठुलो पनि हुँदै गयो होइन, आँट पनि आउँदै गयो, अब त छोरो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर टाकाटुक यसो अलिक होइन।
हो। तपाईँको श्रीमतीले जुन त्यो कुरा तपाईँसँग बिहे गर्नुभन्दा अगाडि प्रतिबद्धता गरेको थियो त्यो कुरा चाहिँ अहिले पानीमा नै भयो।
हजुर, पानीमै बगेर गयो।
हजुर हजुर हजुर
उहाँले त्यो कुरालाई छोडिदिनु। उहाँ पहिला पनि जेठो श्रीमानबाट पनि अब त्यस्तै गरी बच्चालाई छोडेर हिँड्ने, अर्को माइलो श्रीमानसँग पनि छोरी पाउनुभयो छोडेर हिँड्ने, तपाईँसँग तेस्रो आउनुभयो, तेस्रोमा जोडी बच्चा एकैचोटि राम र लक्ष्मणको होइन जन्म भयो, उहाँलाई पनि 22 महिनामा छोडेर हिँड्ने
हिँड्ने हिँड्ने हजुर हजुर छोडेर गयो। उसको प्रतिबद्धता थियो अनि उसको प्रतिबद्धता र चाहिँ उसले चाहिँ बोलेको कुरोलाई चाहिँ व्यवहारमा कार्यान्वयन र व्यवहारमा चाहिँ उतारेन। कस्तो कि अलिकति।
भनेपछि यहाँ नेपालमा चाहिँ महिला मात्र पीडित होइन, पुरुष पनि पीडित हुँदो रहेछ।
हजुर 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 हजुर
यो तपाईँको उसले चाहिँ यथार्थ देखायो नि त। अहिले हामीले जुन पवन राईको जुन मनमा लागेका कल्तुताहरू हामीले राख्यौँ तपाईँहरूमाझ, र उहाँको दुईटा छोरा राम र लक्ष्मण छ, तर आजैबाट हामीले यस्ता नाम पनि राखिदिएको छौँ कि रसो र दीर्घ। बच्चाहरू भर्खर अहिले 7 पुगेर 3 महिना लाग्यो है।
हजुर हजुर हजुर
साँच्चै उहाँको श्रीमतीले चाहिँ ती बच्चाहरूलाई 22 महिनाको हुँदा छोडेर जानुभएको, अहिलेसम्म सम्पर्कमा हुनुहुन्न, पूर्व श्रीमानसँगै फर्केर जानुभयो भन्ने कुराहरू छ र यस्तो छ। र अब यी बच्चाहरू भनेका एउटा अद्भुत कलाका क्षमता, भविष्यका कर्णधार लगायत तपाईँको उनीहरू बोल्दै नबोल्ने उमेरमा चाहिँ आमाले छोडेर हिँडेको अवस्था छ। कतिपय आमाले छोडेपछि बाउहरूले अर्को श्रीमती ल्याउने, बच्चाहरूको चाहिँ हेरचाह नहुने हरेक कुराहरू यही समाजमा देखिरहेछ। तर उहाँले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ एकदम रेखदेख साथ म देख्छु यसो डोर्याउँदै बाटो बाटोमा हिँडेको डुलेको होइन, र यसरी घुमाउँदै हिँड्नु भएको छ, ती कुराहरू छ। र अझै पनि हामी उहाँको नानीहरूको र उहाँको केही अरू बाँकी एपिसोडहरू ल्याउने बच्चाका साथ यतिखेर चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते है, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्त हस्त धन्यवाद, हस्त नमस्ते, हस्त हस्त
बच्चालाई राम्रोसँगले चाहिँ अब हेरचाह गर्नु होला, त्यही नै भन्छु है।
हजुर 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 मलाई जिम्मा लाएर गएको छ। अब मैले पूर्ण रूपले मेरो जिम्मा लिइसके पछाडि मैले गर्नुपर्छ, मेरो जिम्मेवारी कार्यान्वयन गर्नुपर्छ।
निभाउनु ल हस्त, यति भन्दै हामी अहिलेको एपिसोडबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेवानु।